तपाईँले चर्को रूपमा आवाज उठाइराख्नु भएको थियो, अब संसद भवनमा डोजर हान्नुपर्छ भन्नुभएको थियो।
हजुर,
संसद भवनमा होइन, अब बालेनलाई नै डोजर हानेर जेलभित्र कोच्ने अवस्था आइसक्यो।
केही नापिन्न। यी नेताहरूको कुरा सुन्नुभयो भने र यी नेताहरूको मुद्दा, केस, अड्डा, अदालत जे गरे पनि नापिनेवाला केही छैन। सुन्नु न, नेपालमा अदालत छ? मलाई त छ जस्तो लाग्दैन। तपाईँले देख्नु भएको छ नेपालमा अदालत? पलजी एउटा व्यक्ति तपाईँको बिना कसुर अहिलेसम्म जेलमा छ, नेपालमा अदालत छ? मलाई त छैन जस्तो लाग्छ। ढुक्क हुनुहोस्, यस्ता कुराहरू त नर्मल कुरा हुन्। देश बनाउँछु भनेर आँट लिएको मान्छेले मर्नदेखि डराउँदैन। देश पनि केही होस् क्या, मेरो देशमा पनि केही बनोस्, मेरो देशमा पनि केही होस्। मेरो देशमा केही छैन अहिले, दुःख लाग्छ। र त्यो देश बनाउनको लागि, यो काठमाडौँ महानगरपालिका बनाउनको लागि एउटा बालेन जस्तो व्यक्ति अहिले एक्सनमा उत्रिनु भएको छ, त्यसको विरोध गर्ने, यी विरोध गर्नेहरूको कुरा नसुन्नुहोस् क्या।
बालेन शाहलाई रोकेर रोकिँदैन होइन, युवाहरूले रोक्न दिँदैनन्।
युवाहरू त समर्थन छ नि, हेर्नु न, चौतर्फी
चौतर्फी आक्रमण त भइरहेछ नि त सर, अदालतबाट आक्रमण छ, पार्टीबाट आक्रमण छ, यताबाट आक्रमण छ, उताबाट, अनि चौतर्फी आक्रमण भयो भने
सुन्नु न, एउटा शेर हुन्छ नि, जङ्गलको एउटा शेर भनेको ऊ चाहिँ राजा अरू जङ्गली जनावरले मान्दैनन् के?
बालेन शाह जस्ता व्यक्तिहरूलाई देश बनाउन दिन्छन् त भन्ने प्रश्न त आयो नि त।
दिन्छन्, किन दिँदैनन्? कुनै पनि देश बन्दाखेरि जहाँ पनि विवाद हुन्छ, हेर्नुहोस्, एकजना व्यक्तिले चाइनामा पनि, एकजना व्यक्तिले रुसमा, एकजना व्यक्तिले विश्वको इतिहास हेर्नु न, एकजना व्यक्तिले देशको मुहार फेरिएको छ भने एकजना बालेनले काठमाडौँ सहरको मुहार फेर्न सक्दैन। युवा हामी साथमा छौँ। जानको लागि कुनै देशले ट्याटो चाहिँ एक्सेप्ट गर्दो रहेछ, कुनै देशले गर्दो रहेनछ। र धेरैवटा राम्रो देशमा जानको लागि मलाई चाहिँ कि तपाईँ बाहिर जाँदै नजानुहोस्, कि तपाईँ यो ट्याटो फाल्नुहोस्। के म यो देशको झन्डाको ट्याटो फालेर बाहिर जान सक्छु? बरु म गरिब र भिखारी भएर बस्न सक्छु, तर यो देशको झन्डा मेटाउन सक्दिनँ। म बरुको एक साग खाना नपुगोस् मलाई, तर यो देशको झन्डाको ट्याटु कि झन्डाको ट्याटु मेटाउनु पर्यो कि त नजानु पर्यो। मैले यो देशको झन्डाको ट्याटु मेटाइनँ, म यतै बसेँ, म बरु यतै भिखारी भएर बस्नु तयार छु, तर यो देशको झन्डा मेटाउँदिनँ भनेर मैले मेटाइनँ।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा पदम रोकाजी हुनुहुन्छ, जो पछिल्लो समय बालेन शाहको विषयमा एकदमै प्रष्ट रूपमा उहाँले बताइराख्नु भएको छ, उहाँले बोलिराख्नु भएको छ। उहाँसँग फेरि आज हामी बालेन शाहलाई मुद्दा परिसकेपछि उहाँको धारणा के छ त, बालेन शाहलाई मुद्दा हाल्नु ठिक कि बेठिक, यो विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्कार, तपाईँलाई पनि धन्यवाद। अनि यो युट्युब च्यानल हेरिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद अनि मेरो नमस्ते।
पदमजी, जुन रूपमा तपाईँले चर्को रूपमा आवाज उठाइराख्नु भएको थियो, अब संसद भवनमा डोजर हान्नुपर्छ भन्नुभएको थियो, संसद भवनमा होइन, अब बालेनलाई नै डोजर हानेर जेलभित्र कोच्ने अवस्था आइसक्यो।
हजुर, केही नापिन्न। यी नेताहरूको कुरा सुन्नुभयो भने र यी नेताहरूको मुद्दा, केस, अड्डा, अदालत जे गरे पनि नापिनेवाला केही छैन।
मुद्दा त हाल्यो नि त, बालेन शाहलाई मुद्दा हालिसक्यो, जेलभित्र कोच्ने षड्यन्त्र भइसक्यो सर।
त्यो नापिँदैन, नापिँदैन, केही हुन्न, छोडिदिनुहोस्। नेपालमा नि जसले राम्रो काम गर्छ नि त्यसको खुट्टा तान्ने प्रवृत्ति अहिलेदेखि होइन, पहिल्यैदेखि हो। खुट्टा तानेर बोल्दैमा के यिनी नेताका कुराहरू नसुन्नुहोस् क्या, छोडिदिनुहोस्।
त्यसो भए बालेन शाहलाई जेल हाल्न सक्दैन नि।
ए छोडिदिनुहोस्, अदालतमा जानुहोस्, चाहे सर्वोच्च अदालतमा जानुहोस्, केही नापिन्न। बालेनजी तपाईँ यी नेताहरूका कुरै नसुन्नुहोस् क्या। यी नेताको कुरा त म पनि सुन्दैन। यिनी नेताको कुरा तपाईँ हामीले सुन्न थाल्यो भने देश भन्छ। यिनीहरूका नेताको कुरा तपाईँले हामीले सुने होइन, यिनी नेताहरूले तपाईँलाई हामीले भोट दिए होइन, यिनको लीला गति हामीले हेरे होइन, केही नाप्दैन। यिनीहरूले बोले पनि केही म त सुन्दै सुन्दैन, यिनीहरूको कुरा त सुन्दै सुन्दैन, यिनीहरूको कुरै सुनेर पनि काम छैन।
तपाईँ त्यसो भन्नु पदमजी, तपाईँ कुरा सुन्नुहुन्न भन्नुहुन्छ। यहाँ महेश बस्नेतले भनिसक्नुभयो यी फटाहरूले दारू मासु लाएर मलाई गाली गर्न लगाए, अब यिनीहरूलाई ठेगान लगाउँछु भनिसक्यो।
जसले दारू मास्टर लगाएर, जसले कार्यकर्ता लगाएर, जसले ठेगान लगाउने योजना बनाए हुन्छन् नि, तिनीहरू अरूलाई त्यस्तै सोच्छन्। बालेनजी आफ्नो अगाडि बढिरहनु भएको छ, काम गरिरहनु भएको छ, नेपालको पब्लिक, नेपालको युवाहरूले, काठमाडौँवासीले समर्थन दिइरहेछन् भने एक दुईजना नेताहरू बोल्दैमा केही नापिन्न। बालेनजी तपाईँ अगाडि बढ्नुहोस्, ढुक्क अगाडि बढ्नुहोस्, ल हामी युवाको साथ छ। नेपालभरिको युवाहरूले साथ दिइरहेछन् बालेनजीलाई। काठमाडौँवासीले बालेनजीलाई भोट दिएर जिता होइन, यहाँ पार्टीको उम्मेदवारहरू उठे होइनन्।
भोलि अदालतले यो काम रोक्न लगायो भने के हुन्छ?
पार्टी काठमाडौँमा काठमाडौँवासीले काठमाडौँका विशिष्ट नेताहरू र यी पार्टीहरू काठमाडौँ तल होइन, अब बालेनजीले यी पार्टीहरूलाई तल आउँछन्। हामी युवा साथमा छौँ।
त्यसो भए पार्टीहरूलाई तलाउँछन्।
लाएकै हुन् नि, चुनावमा तल आएकै हुन्, अब पनि लाउँछन्। यिनीहरूले दुई चार शब्द बोल्दैमा, कोहीले विरोध गर्दैमा, कोही आन्दोलन गर्दैमा, ढुङ्गा हान्दैमा, मुद्दा गर्दैमा बालेनजीको केही नापिन्न। बालेनजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि युवा छ र काठमाडौँवासीले तपाईँलाई आश गरेको छ, तपाईँलाई भरोसा गरेको छ, त्यसमाथि तपाईँले कमजोर नगर्नुहोस्।
जुन रूपमा यदि पदमजी अदालतलाई त कमजोर ठान्नु भएन नि त, तपाईँले अदालतले भोलि काम गर्न नदिएन भने के हुन्छ?
नेपालमा अदालत छ, सुन्नु न, नेपालमा अदालत छ? मलाई त छ जस्तो लाग्दैन। तपाईँले देख्नु भएको छ नेपालमा अदालत? पलजी एउटा व्यक्ति तपाईँको बिना कसुर अहिलेसम्म जेलमा छ। नेपालमा अदालत छ? मलाई त छैन जस्तो लाग्छ। यो अदालतमा पनि नक्सा पास भएको छैन, यो अदालतमा पनि मापदण्ड विपरीत बनेको छ भने यो अदालतमा डोजर हान्नुहोस्।
अदालतमा डोजर हान्ने कुरा गर्नुहुन्छ यार तपाईँ।
अदालत पनि नक्सा विपरीत बनेको छ, मापदण्ड अनुसार बनेको छैन भने अदालतमा पनि डोजर हानिदिनुहोस् ल। हामी युवा साथमा छौँ, काठमाडौँवासी तपाईँको साथमा छ। नेपाललाई माया गर्ने, यो देशलाई माया गर्ने, यो देशको झन्डामुनि बस्ने, यो देशको सच्चा युवा जो व्यक्ति हामी तपाईँको साथमा छौँ। ती पार्टीका झोला बोक्ने झोले कार्यकर्ताहरू त ती त्यस्तै हुन्, बोलिराख्छन्, तिनीको कुरा पछि नलाग्नुहोस्।
त्यसो भए बालेन शाहलाई मुद्दा हालेर कुनै पनि केही पनि नापिँदैन तपाईँले भन्नु खोज्नु।
सुन्नुहोस्, नेपालमा एउटा
तपाईँको शब्द यही होइन?
अदालतभित्र पनि राजनीतिक हुन्छ। त्यहाँभित्र धेरै एउटा स्वतन्त्र म न्यायको लागि काम गर्छु भन्ने एकजना व्यक्ति त्यहाँभित्र गयो भने उसलाई पेलिन्छ। यो अदालतमा पनि दलीय माफियाहरूको पनि बिकबिकी छ। जबसम्म यिनीहरूलाई अन्त्य हुँदैन नि तबसम्म नेपालमा यो अदालत अड्डा अदालत नभएकै बेस, छोडिदिनुहोस्।
अदालतमा दलीय माफिया, त्यसो भए अदालतमा पनि दलीय माफिया होइन?
दलीय माफिया देखिरहनु भएको छ नि तपाईँले। एउटा पल्सा एउटा व्यक्ति एउटा पार्टीको झोला बोकेर, पार्टीको गुणगान गाएर, एउटा पार्टीको समर्थन गरेर एउटा नेताको पछि हिँडेको भए ऊ 7 दिनमा निस्किन्थ्यो। के नेपालमा अदालत छ? कानुन छ? छैन। कानुन तपाईँको हामी जस्ता सोझा साझा गरिब असहाय दुखीहरूलाई छ। एक हप्तामै फैसला भएर जेल जान्छन्। तर यहाँ चोर र दलाली फटाहरू जुन राजनीतिक दलका जुन पावरहरू बोकेका, जुन एउटा राजनीतिक पावर भएका नेता चिनेका, मन्त्री चिनेका, सांसद चिनेका तिनी व्यक्तिहरू कहिले जेल जान्दैनन्। चाहे मान्छे मार्छन्, बलात्कार गर्छन्, खुलेआम हिँडेका छन्। नेपालमा अदालत छ? छैन। के नेपालमा अदालतै छैन। त्यो अदालतमा पनि एउटा मापदण्ड अनुसार बनेको छैन भने, नियम विपरीत बनेको छ भने त्यहाँ पनि डोजर चलाउनुहोस्। त्यहाँ चाहिँ एकदम स्पेसली एकदम काठमाडौँवासीको जुन छ नि वृद्धाश्रम, बुढाबुढी असहाय मान्छेहरूलाई बस्ने एउटा वृद्धाश्रम बनाए पनि हुन्छ त्यसलाई।
तपाईँ भन्नुहुन्छ बालेनले राम्रो काम गरिराख्नु भएको छ, महेश बस्नेतले भनिराख्नु भएको छ काठमाडौँमा 1 लाखभन्दा बढी व्यवसायीलाई घरबारविहीन बनायो भन्नु।
होइन, व्यवसायहरूलाई त घाटा छ, त्यो पनि म मान्छु। एउटा मान्छेले लाखौँ लगानी गरेको छ, आफ्ना छोराछोरीलाई पाल्ने हुन्छ, आफ्नो सुन्दर एउटा सपना बोकेको हुन्छ, आफ्नै एउटा जिन्दगी हुन्छ होइन। त्यहाँ 81 डोजर चल्यो भने मन दुख्छ, घाटा हुन्छ। तर त्यो 30 दिन अगाडि एउटा व्यक्तिले तपाईँ खाली गर्नुहोस्, तपाईँको मापदण्ड अनुसार बनेको छैन, हामी यसलाई भत्काउँछौँ, काठमाडौँको संरचना बनाउँछौँ, काठमाडौँ एउटा विश्वको सुन्दर केन्द्रबिन्दु बन्ने एउटा सहर बनाउँछौँ भनेर आएको व्यक्तिको कुरा नसुन्ने? बुझ्नुपर्छ तपाईँ, हामी नेपालीले बुझ्नुपर्छ। तपाईँहरू कति बुझ्नुहुन्न, तपाईँहरू बुझेर बोल्नुहोस् के। यो देशको लागि, यो काठमाडौँ सहरको लागि, यो नेपालको लागि बनाउनको लागि सोच्नुहोस् न। जहिले पनि अरूकै कुरा सुन्ने, यी नेताको कुरा सुनेर के गर्नुहुन्छ? यिनले त जे पनि बोल्छन् के, यिनको कुरा हामीले सुने होइन, पत्या होइन, हामीले भोट दिए होइन, केही नापेनन्। अब यिनीहरूको कुरा नसुन्नुहोस्। जसले विकास गर्छ, जसले यो देशको लागि सोध्छ, जसले यो देशको लागि पाखुरा बजाउँछ, त्यसको लागि सपोर्ट गर्नुहोस्। म पनि त्यही हो।
त्यसो भए बालेन शाहले चाहिँ देशको लागि सोचिराख्नु भएको छ, तपाईँको भनाइअनुसार राष्ट्रको लागि काम गरिराख्नु भएको छ है?
यहाँ सुन्नु न, युपीमा तपाईँको डोजर बाबा भनेर चिन्छ नि त योगी बाबालाई। योगी बाबाको अहिले इन्डियामा परिचर्चा भइरहेछ, हामी पनि समर्थन गर्छौँ, नेपाली हो भने त्यस्तो कदम चाल्ने व्यक्ति जुन नेपालमा काठमाडौँमा कोही पनि थिएन, एउटा बालेन शाह जस्तो व्यक्ति एउटा पार्टीको भइदिए भए उसले गर्न सक्दैन थियो, स्वतन्त्र व्यक्ति हो, काठमाडौँवासीले जिताएको, यी पार्टीहरूलाई पत्ता साफ गर्नुभएको। तर यी पार्टीले आज बालेन शाहलाई पत्ता साफ गर्न केही उखाड्दैनन्। बालेन शाहजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले गल्ती काम नगर्नुहोस्। गरिब दुखी अन्याय निमुखा गरी खाने मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ समर्थन गर्नुहोस्। उनीहरूको अप्ठ्यारो, उनीहरूको चासो, उनीहरूको गुनासो के छ गएर बुझ्नुहोस्। तर यिनी दलाल र भ्रष्टाचारहरू, यिनी देश बेची खाने साला चोरहरूलाई अब यिनीहरूलाई अन्त्य गर्नुहोस्। सुरुवात तपाईँबाट गर्नुपर्छ।
होइन पदमजी, तपाईँलाई स्मरण गराउँ, यो देशमा राजा मारिएको देश हो। भोलि बालेन शाहको ज्यानमाथि तलमाथि भयो भने के गर्नुहुन्छ हो?
अरे सुन्नुहोस्, बालेन शाह यो देश बनाउँछु भनेर आएको मान्छे हो, यो देशको लागि केही गर्छु भनेर आएको मान्छे हो, यो काठमाडौँ महानगरपालिकामा केही गर्छु भनेर आएको मान्छे हो। उसले चुनौती सहन्छ, ढुक्क हुनुहोस्। यस्ता कुराहरू त नर्मल कुरा हुन्। देश बनाउँछु भनेर आँट लिएको मान्छेले मर्नदेखि डराउँदैन। म पनि यो देशको लागि केही गर्छु, यो देशको लागि सोध्छु, यिनीहरूले गरिरहेछन्, यिनीहरूले बोलिरहेछन्, यिनीहरूले गरिरहेछन् भनेर म त चुप्प लागेर बस्यौँ क्या। हामी पनि ठिक छ, देश बन्छ अझै, अब त 5 वर्ष यो सरकारले चलाए केही बन्छ, बस्यौँ। अब त कङ्ग्रेसले बनाउँछ, बस्यौँ। अब त एमाले बनाउँछ, बस्यौँ। अब त माओवादीले बनाउँछ, बस्यौँ, ढुक्क बस्यौँ। तपाईँ हामी नबोले हो नि त, आफ्नै दुःख सुख गरेर हामी बसिरहेको थियौँ नि। तर यिनीहरूले यो देशलाई दलालीहरूले खोक्लो बनाए, यो देशलाई खाए, लुटे, चोरलेहरूले आफ्नो आफन्तहरूलाई बनाए। एउटा झोला बोक्ने कार्यकर्ताको आज काठमाडौँमा घर छ भने एउटा व्यवसाय गर्ने मान्छे तपाईँको कर तिर्न जाँदाखेरि डबल कर छ। एउटा व्यवसाय खोल्नको लागि पार्टीलाई घुस दिनुपर्ने, पार्टीलाई सहयोग गर्नुपर्ने, अनि उसले व्यवसाय खोल्नुपर्ने। एउटा सानो व्यवसाय खोल्नको लागि पनि यी दलालहरूलाई पुज्नुपर्ने। यसरी देश बन्छ। एउटा युवा व्यक्ति खुदै लाएर म शिक्षामा, कृषिमा अथवा कुनै पनि योगदान गर्न चाहन्छु, म यो देशको लागि केही व्यवसाय गरेर यो देशलाई उँभो बनाउँछु भनेर जानुपर्छ। तपाईँले दर्ता गर्न जाँदाखेरि तपाईँ कुन पार्टीको कार्यकर्ता हो, तपाईँको पावर के छ, तपाईँले कुन नेतालाई चिन्नु भएको छ भन्छन्। कुनै पनि काम गर्ने माहौलै छैन यो देशमा। साला यी चोरहरूले यो देशलाई खोक्लो बनाए, यो देशलाई लुटे, यो देशको नेपाली आमा रोइन्, यो देश रोयो, यो देशलाई धेरै अन्याय पर्यो। अब हर्क साम्पाङ जस्ता व्यक्ति र बालेन शाह जस्ता व्यक्ति र यी पार्टीमा आबद्ध भएको व्यक्तिसँग मेरो सरकार छैन। यिनी स्वतन्त्र भएका आएका व्यक्तिहरूलाई नेपाली जनताले मन पराए, अब पार्टीदेखि अगाए। नेपाली जनता यिनी पार्टीदेखि अगाइसके, अब पार्टीदेखि वाक्क भइसके। अब हामीले यी पार्टीलाई छोड्नुपर्छ। जसले यो देशको लागि सोच्छ नि, जसले यो देशको लागि काम गर्छ नि, तिनी व्यक्तिलाई अब हामीले समर्थन गर्ने हो। उठ्नुहोस् युवाहरू, जाग्नुहोस्, वृद्ध बुढाबुढीहरू, महिलाहरू जाग्नुहोस्। अब यो देशको मुहार फेर्ने हो तपाईँ हामी मिलेर। जहिले पनि हामी हेपिने, जहिले पनि हामी लुटिने, जहिले पनि हामी चोरिने, जहिले पनि हामी नेताहरूको पावर लगाएरै काम गर्नुपर्ने, जहिले पनि हामी तपाईँ हामी जस्तो बुझेको युवाहरू, यो देशमा बुझेका युवाहरू यति छन्, यो देशमा नेपाली, यो नेपाललाई माया गर्ने, मनबाट नेपालीलाई माया गरेर यो देशको सुन्दर विकास भएको, यो देशलाई यति सुन्दर भएको कल्पना गरेर बस्ने युवाहरू आज खाडीमा छन्। तिनीहरू के रहरले गएका हुन्? विदेशमा गएर दुःख कष्ट गरेर अर्काको देशमा मजदुरी गरेर अर्काको गुलामी बन्न रहर हो? बाध्यता हो। यिनीहरूले बाध्य बनाए, यिनीहरूले लुटे, हामीलाई काम गर्ने माहौल दिएनन्। नेपालमा हामीलाई काम गर्ने अवसरै भएन, नेपालमा रोजगारै भएन। बिचरा युवाहरू आफ्नो परिवार पाल्नु छ नि, दुःख सुख छ नि, खानु छ नि, लाउनु छ नि, जानु परेन अर्काको देश। मन रुन्छ क्या आफ्नो देशमा पनि, आफ्नो मेरो देश पनि केही होस् क्या, मेरो देशमा पनि केही बनोस्, मेरो देशमा पनि केही होस्। मेरो देशमा केही छैन अहिले, दुःख लाग्छ। र त्यो देश बनाउनको लागि, यो काठमाडौँ महानगरपालिका बनाउनको लागि एउटा बालेन जस्तो व्यक्ति अहिले एक्सनमा उत्रिनु भएको छ, त्यसको विरोध गर्ने, यी विरोध गर्नेहरूको कुरा नसुन्नुहोस् क्या।
अब त्यसो भए बालेन शाहलाई रोकेर रोकिँदैन होइन, युवाहरूले रोक्न दिँदैनन्।
युवाहरू त समर्थन छ नि, हेर्नु न, चौतर्फी
चौतर्फी आक्रमण त भइरहेछ नि त सर, अदालतबाट आक्रमण छ, पार्टीबाट आक्रमण छ, यताबाट आक्रमण छ, उताबाट, अनि चौतर्फी आक्रमण भयो भने
सुन्नु न, एउटा शेर हुन्छ नि, जङ्गलको एउटा शेर भनेको ऊ चाहिँ राजा अरू जङ्गली जनावरले मान्दैनन् के, जङ्गली जनावरले शेरलाई राजा मान्दैनन्, तर राजा जब शेरलाई थाहा छ कि उसले आफूले आफूलाई म राजा हो भन्छ, त्यही भएर ऊ राजा हो। अरू जनावरले
तपाईँले अघि नै भन्नुभयो, महेश बस्नेतलाई भन्नुभयो नि, महेश बस्नेतले भन्नुभएको छ म माथि चरित्र हत्या गर्ने व्यक्तिलाई कानुनी कारवाही गर्छु भनेर भनिराख्नु भएको छ।
त्यो चरित्र हत्या, बालेनले के चरित्र हत्या गर्नुभयो?
उहाँका व्यक्तिहरूले गर्नुभयो अरे के, बालेनका व्यक्तिहरूले, बालेनका समर्थकहरूले चरित्र हत्या गर्नुभयो।
सुन्नुहोस्, बालेनका समर्थकहरू यो देशलाई सच्चा, म नेपाली हो, सुन्नु न, अब म कुनै पनि तपाईँ मेरो अगाडि यी नेताको कुरा नगर्नुहोस् के, तपाईँ पत्रकारहरू जहिले पनि यी नेताको बारेमा भन्नुहुन्छ नि, यी नेताको बारेमा तपाईँहरू बोल्न छोडिदिनुहोस् के, यी नेताहरूको बारेमा चासै दिन छोड्नुहोस्।
तपाईँहरूले चरित्र हत्या गर्नुभयो ठ्याक्कै भन्नु। त्यसो भए महेश बस्नेतज्यूको तपाईँले चरित्र हत्या गर्नुभयो,
तपाईँहरू नेताहरूको बारेमा चासो पनि नदिनुहोस्, नेताको कुरा पनि नसुन्नुहोस्। यिनीहरूको हामीले कुरा सुनेर के गर्ने? यत्रो वर्ष अगाडि कुरा सुने होइनौँ, यिनीहरूको भाषण हामीले सुने होइनौँ, यिनीहरूलाई हामीले भोट दिए होइनन्।
भोलि तपाईँमाथि पनि कानुनी कारवाही हुन सक्छ।
मलाई कानुनी कारबाही हुने आधार के? यो देशको लागि म यो देशको नागरिक होइन, मलाई यो देशको पिर छैन, म जस्तै यो देशलाई राम्रो बनेको हेर्न चाहने युवाहरू छैनन्, तिनी युवाहरूले बोल्नै नदिने, भन्नै नपाउने, हामीले यो देश हाम्रो होइन, हामीले काम गर्न नपाउने, यो देश विकास भएको हेर्न नपाउने, के जहिले पनि पार्टी र चोर दलालीहरूकोमा हामी जहिले पनि हेपाइमा पर्ने? यी सब पार्टीहरू मिलेर एउटा बालेनजी स्वतन्त्र आउनुभयो, काठमाडौँ महानगरपालिका मुहार फेर्दै हुनुहुन्छ, उहाँले राम्रो विकास गर्नुभयो भने आउने मङ्सिरमा यी पार्टीहरूलाई पत्ता साफ गर्नेछन् जनताहरूले। हेर्दै जानु होला तपाईँहरूले।
त्यसो भए अब देशबाट पार्टीको नाम निशाना मेटिन्छ तपाईँको भन्ने
यहाँ सुन्नुहोस्, यो देशमा पार्टी कसलाई मनपर्छ भने अहिलेका जनताहरू कति विज्ञ छन् अहिले तपाईँ सुन्नु।
होइन। गाउँघरमा त पार्टी नै चल्छ सर।
अरे जनता पार्टीकै कार्यकर्ताहरू पनि तपाईँहरूको पार्टी मन पर्दैन। ती तपाईँले म एउटा पार्टीको झोले हो तर मलाई पार्टी मन पर्दैन भन्ने धेरै मान्छेहरू तपाईँले सुन्नुभएको छ नि। पार्टीभित्र पनि 10 वर्ष एउटाले राजनीति गरे हुन्छ, 10 वर्ष पार्टीमा योगदान गरे हुन्छ, त्यसले न पात पाउँछ त न त्यसको लेखाजोखा हुन्छ। एउटा पोहोर आएको व्यक्तिले पार्टी अध्यक्षलाई घुस दियो भने त्यो वडा अध्यक्ष भयो, गाउँपालिका अध्यक्ष भयो। यो राजनीति पार्टीका कार्यकर्ताहरूलाई पार्टी मन पर्दैन।
हामीलाई के भन्नुहुन्छ? हामी त जनता हो। जनता त अहिले तपाईँको खुलेआम यो देश बन्न चाहेको, अबको नेपाल मुहार फेर्नुपर्छ, यो देश विकास हुनुपर्छ। बालेन शाह जस्तो, हर्क साम्पाङ जस्तो व्यक्तिले अब यो देश बनाउँछन् है भनेर उहाँले सोचेर कल्पना गरेर बस्नु भएको छ, समर्थन गर्नुभएको छ।
यदि बालेन शाह जस्ता व्यक्तिहरूलाई देश बनाउन दिन्छन् त भन्ने प्रश्न त आयो नि त।
दिन्छन्, किन दिँदैनन्? कुनै पनि देश बन्दाखेरि जहाँ पनि विवाद हुन्छ। हेर्नुहोस्, एकजना व्यक्तिले चाइनामा पनि, एकजना व्यक्तिले रुसमा, एकजना व्यक्तिले विश्वको इतिहास हेर्नु न, एकजना व्यक्तिले देशको मुहार फेरिएको छ भने एकजना बालेनले काठमाडौँ सहरको मुहार फेर्न सक्दैन। युवा हामी साथमा छौँ, नेपालका बुढाबुढी पनि साथमा छन्, महिलाहरू साथमा छन्।
त्यसो भए अवरोध गर्न कुनै पनि हालतमा अवरोध गर्न सक्दैन कसैले, होइन? युवाहरूले त्यसो भए प्रतिकार गर्छन्, युवाहरूले प्रतिकार गर्छन्।
छोडिदिनुहोस् के, एउटा व्यक्तिले तपाईँ एउटा नेताको भनाइ सुन्नुहोस्, एउटा व्यक्तिको भनाइ, एउटा नेताको भनाइ, एउटा एमाले यो भन्यो, एउटा कङ्ग्रेसले यो भन्यो, एउटा माओवादीले यो भन्यो, त्यतातिर नजानुहोस्।
ठ्याक्कै भनिदिनुहोस्
बालेन शाहको कामतिर जानुहोस्, बालेन शाहको काममा फोकस गर्नुहोस्। अब युवाले समर्थन गर्छन् नि, खुलेआम गर्छन्। म जस्तै बोल्न नपाएका, यो देशमा चेपिएका, यो देशमा पार्टीबाट अन्याय परेका, यो देश विकास भएको हेर्न चाहने, यो देश हाम्रो देश यति सुन्दर देश, आज हामी यो देशको समस्याहरू देखेर रुने, म जस्तै यो देशलाई माया गर्ने, मुटुभित्र यो देशलाई सम्झिने मान्छे, राति सुत्दाखेरि यो देश विकास भएको हेर्न पाऊँ भनेर भोलि बिहान उठ्ने म जस्तै नेपाली, जुन नेपालीपन छ नि, तिनी व्यक्तिहरूलाई मात्रै यो देशको चासो हुन्छ। पार्टीका झोला बोक्ने ती दलालहरूका कुरा त जे पनि भन्छन्, तिनका कुरा सुन्यो भने देश कहिले बन्दैन।
पदमजी, ठ्याक्कै आज बताइदिनुहोस्, ती बालेन शाह विरुद्ध सर्वोच्चमा मुद्दा हाल्ने अधिवक्ता अर्थात् वकिलहरूलाई तपाईँको सुझाव के छ?
सुन्नुहोस्, यदि तपाईँहरू पनि यो देशको नागरिक हो, तपाईँहरूलाई पनि यो देशको माया लाग्नुपर्ने हो, तपाईँहरूलाई पनि यो देश बनेको हेर्न चाहनु पर्ने हो। यदि तपाईँहरूलाई यो देशको माया छ, यो देश बनेको हेर्न चाहनुहुन्छ भने जहिले पनि यो देश अमेरिकाको गुलामी, कहिले चाइनाको गुलामी, कहिले इन्डियाको गुलामी, स्वतन्त्र देश मेरो देश भएको हेर्न चाहनुहुन्छ भने तपाईँले त्यो न्यायमा कलम चलाउने छ नि, त्यो नडगमगाओस्। यदि तपाईँ पनि पार्टीको नेता झोले, तपाईँ पनि पार्टीबाट परिचालित हो, यो देशलाई माया गर्नुहुन्न भने त्यो तपाईँको विचार हो। तपाईँको हातमा कानुन छ, तपाईँको हातमा अधिकार छ, तपाईँले सोच्ने बेला हो, तपाईँले सोच्नुहोस्। यदि यो देशमा तपाईँको माया छ, यो देश बन्नेको हेर्न चाहनुहुन्छ, यो काठमाडौँ सहर बनेको हेर्न चाहनुहुन्छ भने कृपया तपाईँको कलम नडगमाओस्। त्यो डगमगियो भने यदि तपाईँले दुःख गरेर, तपाईँको बाउआमाले मेहनत गरेर तपाईँलाई पढाएको त्यो पढाइको र त्यो कलमको तपाईँलाई सराप लाग्नेछ।
अब हामी अन्तिममा छौँ पदमजी, तपाईँले धेरै कुराहरू बोलिसक्नु भएको छ, धेरै कुराहरू छोइसक्नुभयो। अन्तिममा तपाईँले बालेन शाह र आम जनताहरू र आम काठमाडौँवासी र बालेन शाहका समर्थकहरूलाई तपाईँको सुझाव सल्लाह के छ सर?
मेरो सल्लाह सुझाव के छ भने, मैले अहिलेसम्म बालेनजीसँग एकचोटि भेटेको पनि छैन। धेरै कुरा आएको छ कि बालेनले केटाहरूलाई लगायो, मासु भात खुवायो, रक्सी खुवायो र केटाहरूलाई परिचालित गर्यो।
रक्सी खुवायो,
यो एकदम गलत हो।
यो त आरोप लाग्छ तपाईँहरूलाई।
सुन्नुहोस्, म एउटा नेपाल देशलाई माया गर्ने एउटा व्यक्ति हो, यो देश राम्रो बनेको हेर्न चाहने एउटा युवा हो। म जस्तै कैयौँ युवाहरू छन्, उनीहरूलाई बोल्न लगाइएको छैन, उनीहरूलाई दुःख परेको छ, उनीहरूले भन्न पाउँदैनन्। अब युवा हो, जुड्नुपर्छ, यतिखेर हो यो देश हामीले बनाउने हो। जहिले पनि हामी देश, मेरो देश गरिब भनेर जहिले पनि हामी रोएर बस्ने, जहिले पनि मेरो देशमा केही छैन, आर्थिक छैन, उन्नति छैन, केही छैन, यो देशमा सब छ। यो देश खोक्लो बनाए, यो देशमा लुट्यो, यो देशमा बोरामा हालेको एउटा चामल दिनदिनै त्यो बोराको हालेको चामल खाए, आफ्नो मान्छेलाई दिए चामल, र त्यो बोरो रित्तो बनाइयो। त्यो बोरोमा ल्याएर दिनदिनै चामल थपिएन, बोरो नै खाली भयो, रित्तो भयो। अब यसरी नै यिनीहरू रित्तो बनाउने छन्। र बालेनजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ मजाले अगाडि बढ्नुहोस्। के काम गर्दाखेरि बाधा अर्चनहरू आउँछन्, यहाँ रिस मान्नेहरू धेरै छन्। तपाईँ स्वतन्त्र व्यक्ति हो, तपाईँको पछाडि युवाहरू छन्, तपाईँले यहाँ खुट्टा तान्ने प्रविधि हुन्छ, महा हुन्छ, तर तपाईँ नडगमाउनुहोस्, अगाडि बढ्नुहोस्, खुल्ला रूपमा बढ्नुहोस् र काठमाडौँवासीले समर्थन गर्नुहोस्। युवाहरूले हौसला दिनुहोस्, कोही फेसबुकबाट बोल्नुहोस्, कोही टिकटकबाट बोल्नुहोस्, कोही इन्टरभ्यू दिनुहोस्, आफ्नो ठाउँबाट गरिने सहयोग तपाईँहरू सम्पूर्णले गर्नुहोस्। र कुनै नेताले एउटा भन्छ, कुनै एउटा व्यक्तिले भन्छ, कुनै एउटाले भन्छ, त्यतातिर नजानुहोस्, के छोडिदिनुहोस्। यिनी नेताका कुरा त हामी सुन्न लाग्यौँ भने, यिनी नेताको भनाइतिर हामी लाग्यौँ भने यिनीहरूले योभन्दा हामीलाई अगाडि भेडै बनाएका हुन्, योभन्दा पछाडि भेडै बनाउने छन्। यिनीहरूले आफ्ना आफन्त बाहेक अरू कुनै मान्छे बनाउने छैनन्। यो देशको त कुरै छोडिदिनुहोस्। यो देशको माया यिनीहरूलाई हुने भएको भए यो देशमा एमसिसी आउने थिएन। यो देशको लागि सोच्नुपर्छ, यो देशलाई माया गर्नुपर्छ। हामी जस्ता मान्छे त यो देशको लागि मर्नुपर्छ। म जस्तो पदम रोकाया नाम गरेका व्यक्ति त यो देशमा कैयौँ जन्मे होला नि, कैयौँ हुर्किए होला नि, तर यो देशमा म जस्तो मान्छे, यहाँ सुन्नुहोस्, म एउटा तपाईँले मेरो एउटा व्यक्तिगत कुरा सुनाएँ। मैले हेर्नुहोस्, मेरो गालामा नेपालको झन्डा हानेको छु, हेर्नुहोस् है। म एउटा नेपालीले आफ्नो घर परिवार पाल्नको लागि, आफ्नो जीवनयापन गर्नको लागि हामीले अलिअलि आफ्नो खर्च जुटाउनुपर्छ, हामीले आफ्नो दुःख सुख गर्नको लागि हामीले मेहनत गर्नुपर्छ। हामीले धेरै काम गऱ्यौँ। मैले बाहिर जाने पनि तयारी गरेँ, तर दुःखको कारण मैले बाहिर जान सकिनँ। किन भन्नुहोस्? बाहिर जानको लागि कुनै देशले ट्याटो चाहिँ एक्सेप्ट गर्दो रहेछ, कुनै देशले गर्दो रहेनछ। र धेरैवटा राम्रो देशमा जानको लागि मलाई चाहिँ कि तपाईँ बाहिर जाँदै नजानुहोस्, कि तपाईँ यो ट्याटु फाल्नुहोस्। के म यो देशको झन्डाको ट्याटु फालेर बाहिर जान सक्छु? बरु म गरिब र भिखारी भएर बस्न सक्छु, तर यो देशको झन्डा मेटाउन सक्दिनँ। म बरुको एक साग खान नपुगोस् मलाई, तर यो देशको झन्डाको ट्याटु कि झन्डाको ट्याटु मेटाउनु पर्यो कि त नजानु पर्यो। मैले यो देशको झन्डाको ट्याटु मेटाइनँ, म यतै बसेँ, म बरु यतै भिखारी भएर बस्नु तयार छु, तर यो देशको झन्डा मेटाउँदिनँ भनेर मैले मेटाइनँ। मैले घर परिवारबाट एकदम अप्ठ्यारो पनि पर्यो, साथीभाइहरू पनि अप्ठ्यारो पर्यो, यो ट्याटु नै किन हानेको? तर यो देशको माया लाग्छ के। यो देशमा म जस्तो मान्छेहरू कैयौँ जन्मिए होलान्, कैयौँ जन्मिँदैछन्, तर म जस्तो मान्छे यो देशको लागि मऱ्यो भने पनि मेरी आमा सायद रुँदिन होलिन्। तमाम शहीदहरू यो देशको लागि मरे, उनीहरूलाई स्यालुट छ, म यहीँबाट सम्मान गर्न चाहन्छु। यो देशमा हामी जस्तो युवाहरू मरेनौँ भने, दुई चारजना हामी जस्ता युवाहरू बोलेनौँ भने, हामी जस्तो मान्छेहरू, मेरो यो मुटुमा यो देशको रगत बगेको छ, यो देशको रगत यो देशको लागि बगेर म मरेँ भने, म त बाइक एक्सिडेन्ट भएर मरेँ भने, गाडी एक्सिडेन्ट भएर मरेँ, भिडबाट लडेर मरेँ भने मेरो के लेखा जोखा? म जस्ता मान्छेहरू त मरे होलान्, मर्दैछन्, जन्मिँदैछन्, तर म जस्तो मान्छे यो देशको लागि मऱ्यो भने यो देशमा पछिल्लो पिँढीको युवाले दुःख पाउनु पर्दैन। यो देश बन्छ, यो देशमा मुहार फेरिन्छ, यो देशमा रोजगार हुन्छ, नेपाल देश भन्ने विश्वले चिन्नेछ। यी देश र दलाल देशद्रोहीहरूले आफ्ना मान्छे मात्रै बनाए, भाइ छोरा बनाए, आफ्ना मान्छेलाई जागिर दिए, सम्पत्ति लुटे, करोडौँ करोडौँ कमाए। यो देशको लागि बोल्ने, यो देशमा छातीमा मन लिएर बस्नेहरू आज खाडीमा काम गर्दैछन्। यो देशमा माया गर्ने मान्छेहरू आज गरिब भएर बसेका छन्। यो देशका दलालीहरूले पैसा लुटेर धनी भएर बसेका छन्। यही हो देश, यही हो नेपाल। अब यो नेपालमा युवाले सोच्नुपर्छ। र बालेन जस्तो व्यक्तिले राम्रो काम गर्नुभएको छ, बालेनले पनि नराम्रो काम गर्नु भने म समर्थन गर्दिनँ है, हर्कजीले पनि नराम्रो काम गर्नुभयो भने म समर्थन गर्दिनँ, तर राम्रो काम गर्नुभयो हुन्छ भने यो देशको लागि हामी युवा तयार छौँ। ल तपाईँहरू अगाडि मात्रै बढ्नुहोस्। ए अदालतमा मुद्दा, यी नेताहरूले यस्तो हरेक कुरा फसाउन खोज्छन्, छोडिदिनुहोस्। तपाईँहरूले काठमाडौँ बनाउनुको लागि तपाईँले दुःख गर्नुपर्छ भने, तपाईँले काठमाडौँ महानगरपालिकाको लागि सोच्नुहुन्छ भने तपाईँको पछाडि काठमाडौँका जनता छन्।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँले मेरो एकदम कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद। र तपाईँहरू सम्पूर्णले मेरो कुरा सुनिदिनु भयो, एकदम तपाईँहरूले मनन गरिदिनु भयो। हजुरहरू सम्पूर्णले यो देशको लागि बोल्नुपर्छ। हामी चुप्प लाग्यौँ, हामीले केही गरेनौँ, हामीले यिनीहरूले गरिरहेछन् त विकास होला त, विकास हुन्छ हुन्छ। आज देश खोक्लो बनाए, अब बन्ने होइन। युवाहरू जाग्नुहोस्, बोल्नुहोस्, भन्नुहोस्, राम्रो कुरालाई समर्थन गर्नुहोस्, सपोर्ट गर्नुहोस्, अनि मात्र यो देश बन्छ। बालेनजी तपाईँ अगाडि मात्रै बढ्नुहोस्, तपाईँलाई भन्ने मान्छेहरू धेरै हुन्छन्, खुट्टा तान्नेहरू धेरै हुन्छन्, तपाईँ अगाडि मात्रै बढ्नुहोस्, तपाईँको साथमा युवा छौँ। हस्, धन्यवाद, नमस्ते।